तपाईले कहिल्यै सोच्नुभएको छ, संसारका धनी व्यक्तिहरू किन झन्झन धनी हुँदै जान्छन्? के उनीहरूसँग कुनै जादुई शक्ति छ वा उनीहरूले हामीले भन्दा धेरै काम गर्छन्? यसको जवाफ हो, उनीहरूले पैसाले नै पैसा कमाउने सिद्धान्त बुझेका छन्। यो कुनै रहस्य होइन, यो त एउटा कला र विज्ञान हो जसलाई हामीले लगानी भन्छौँ। हाम्रो समाजमा पैसा कमाउने एउटा मात्र तरिका सिकाइन्छ, काम गर्ने र ज्याला लिने। तर यो एउटा मात्र पक्ष हो। काम गरेर कमाएको पैसाले हामीलाई जीवन धान्न मद्दत गर्छ, तर पैसाले नै पैसा कमाउन सुरु गरेपछि मात्र तपाईले आर्थिक स्वतन्त्रताको वास्तविक स्वाद पाउनुहुन्छ। पैसाले पैसा बनाउन सकिन्छ भन्ने सोच किन महत्त्वपूर्ण छ? यो सोच महत्त्वपूर्ण छ किनभने यसले तपाईलाई आफ्नो भविष्यको नियन्त्रण आफै लिन सिकाउँछ। अझै बुझ्नुपर्ने कुरा, यो केवल धनी बन्नुको बारेमा मात्र होइन, यो आफ्नो समयलाई फिर्ता पाउनुको बारेमा पनि हो। जब तपाईको पैसाले तपाईको लागि काम गर्न थाल्छ, तब तपाईलाई आफ्नो इच्छा अनुसारको जीवन बाँच्न र महत्त्वपूर्ण कुराहरूमा ध्यान दिन समय मिल्छ। अब यो भिडियोको उद्देश्य तपाईलाई त्यो सोच र त्यसलाई व्यवहारमा ल्याउने 5 व्यावहारिक तरिकाहरूबारे जानकारी दिनु हो। यी 5 व्यावहारिक तरिकाहरूबारे जान्नुभन्दा अगाडि पैसाले कसरी काम गर्छ भन्ने आधारभूत सिद्धान्तको बारेमा कुरा गरौँ। पैसाले पैसा कमाउनुको पछाडि केही सरल तर शक्तिशाली सिद्धान्तहरू छन्। यी सिद्धान्तहरूलाई बुझ्नु नै तपाईको आर्थिक यात्राको पहिलो पाइला हो। नम्बर 1, कम्पाउन्ड इन्ट्रेस्ट, चक्रवृद्धि ब्याजको शक्ति। चक्रवृद्धि ब्याजलाई अल्बर्ट आइन्स्टाइनले संसारको आठौं आश्चर्य भनेका थिए। यो त्यस्तो प्रक्रिया हो जसमा तपाईको लगानीले कमाएको प्रतिफल पुनः लगानी गरिन्छ, जसले गर्दा मूलधन मात्र नभएर प्रतिफलले पनि प्रतिफल कमाउन थाल्छ। उदाहरणका लागि यदि तपाईले 10,000 रुपैयाँ वार्षिक 10% ब्याज दरमा लगानी गर्नुभयो भने पहिलो वर्ष तपाईले रु 1,000 कमाउनुहुन्छ। दोस्रो वर्ष तपाईको कुल लगानी रु 11,000 हुन जान्छ र त्यसबाट तपाईले रु 1,100 कमाउनुहुन्छ। समयको साथमा यो वृद्धि तीव्र गतिमा हुन्छ। चक्रवृद्धि ब्याजको मुख्य फाइदा भनेको यसले लामो समयमा सानो लगानीलाई पनि ठूलो सम्पत्तिमा परिणत गर्न सक्छ। यसमा कुनै जोखिम हुँदैन, तर यसले परिणाम दिन धेरै समय लिन्छ। दोस्रोमा छ इन्फ्लेसन, मुद्रास्फीति। मुद्रास्फीति भनेको समयसँगै वस्तु र सेवाको मूल्य बढ्नु हो। यसको अर्थ आज 100 रुपैयाँले किन्ने सामान भोलि 105 रुपैयाँ वा सोभन्दा बढीमा किन्नुपर्ने हुन सक्छ। यदि तपाईले आफ्नो पैसालाई बैंक खातामा राख्नुभयो भने यसको क्रय शक्ति अर्थात् पर्चेजिङ पावर घट्दै जान्छ। पैसाले पैसा कमाउने मुख्य उद्देश्य नै मुद्रास्फीतिलाई जित्नु हो। तपाईको लगानीबाट प्राप्त हुने प्रतिफल मुद्रास्फीतिभन्दा धेरै हुनुपर्छ। जस्तै उदाहरणको लागि 5 महिना अगाडि सुनको मूल्य 1,50,000को हाराहारीमा थियो भने अहिले 5 महिना पछाडि सुनको मूल्य 2 लाखभन्दा बढी छ। यदि ब्याङ्कमा 1,50,000 रुपैयाँ 10% ब्याजको दरले राख्ने हो भने एक वर्षमा 10,000 मात्र बढ्छ। तर मुद्रास्फीतिको नियमलाई बुझेर कुनै वस्तुमा लगानी गर्ने हो भने त्यसको मूल्य ब्याङ्कको ब्याजदरभन्दा बढी हुन सक्छ। र तेस्रो नम्बरमा हामीले बुझ्ने पर्ने कुरा सम्पत्ति र दायित्व अर्थात् एसेट्स एन्ड लियाबिलिटिज। आर्थिक रूपमा सफल हुनका लागि सम्पत्ति र दायित्व बीचको भिन्नता बुझ्न जरुरी छ। सम्पत्ति भनेको तपाईको खल्तीमा पैसा ल्याउँछ। उदाहरणका लागि भाडामा लगाएको घर, स्टक, व्यवसाय आदि। र दायित्व भनेको तपाईको खल्तीबाट पैसा बाहिर निकाल्छ। उदाहरणका लागि ब्याङ्कको ऋण, सवारी साधनको किस्ता र अनावश्यक सामानहरू आदि। आर्थिक स्वतन्त्रताको यात्रामा अगाडि बढ्नका लागि तपाईले दायित्वभन्दा धेरै सम्पत्ति सिर्जना गर्नुपर्छ। पैसाले कसरी काम गर्छ भन्ने यी आधारभूत सिद्धान्त बुझेपछि अब लागौँ पैसाले पैसा कमाउने 5 तरिकाहरूबारे जानकारी। त्योभन्दा अगाडि तपाईसँग एउटा अनुरोध गर्दछु, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई नोटिफिकेसन बेल आइकनलाई पनि अन गरेर राख्नुहोला। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, तपाईले धेरै रहस्यको कुराहरू बुझ्नुहुनेछ। भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोस् र आफ्ना साथीहरूलाई सुनाउनलाई सेयर गरिदिनुहोस्। तपाईसँग कुनै सल्लाह सुझावहरू छन् भने कमेन्टमा लेख्न नबिर्सिनुहोला। अब विषयवस्तुतिर जाउँ। पैसाले पैसा कमाउने 5 तरिकाहरूमध्ये नम्बर 1, स्टक मार्केट अर्थात् कम्पनीमा मालिक बन्ने अवसर। स्टक मार्केटको इतिहास 1600को दशकमा डच इस्ट इन्डिया कम्पनीबाट सुरु भएको मानिन्छ, जब कम्पनीले आफ्नो व्यापार विस्तारका लागि सर्वसाधारणबाट पैसा जुटाउन सेयर जारी गर्यो। यसको वैज्ञानिक आधार आर्थिक वृद्धि हो। जब कुनै कम्पनीले राम्रो गर्छ, त्यसको मूल्य बढ्छ र कम्पनीमा सेयर हुने लगानीकर्ताहरूलाई फाइदा हुन्छ। नेपालको सन्दर्भमा नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्जमा कम्पनीहरू सूचीबद्ध छन्। तपाईले ब्रोकर कम्पनी मार्फत यी कम्पनीहरूको सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। अब यो पद्धतिलाई सुरु कसरी गर्ने भन्दा सबैभन्दा पहिला डिम्याट खाता खोल्नुहोस्। कुनै पनि ब्याङ्कमा गएर तपाईले सेयरको लागि डिम्याट खाता खोल्न सक्नुहुन्छ। त्यसपछि अनलाइन सेयर खरिद बिक्रीका लागि टिएमएस खाता खोल्नुहोस्। कम्पनीको वित्तीय स्थिति, भविष्यको योजना र बजारको अवस्थाबारे अध्ययन गर्नुहोस्। नेपालको सन्दर्भमा जलविद्युत, ब्याङ्क, बिमा र लघुवित्त जस्ता क्षेत्रमा रहेका कम्पनीहरूको राम्रो अध्ययन गर्नुहोस्। सानो रकमबाट सुरु गर्नुहोस्। आफूले गुमाउँदा पनि खासै फरक नपर्ने रकमबाट लगानी सुरु गर्नु बुद्धिमानी हुन्छ। स्टक मार्केटमा लगानी गर्दा हुने फाइदा भनेको कहिलेकाहीँ उच्च प्रतिफलको सम्भावना हुन्छ। सेयरको मूल्य बढ्नुका साथै कम्पनीले लाभांश पनि वितरण गर्न सक्छ। तर यस्तो लगानीमा कहिलेकाहीँ सेयरको मूल्य घट्न सक्छ, जसले गर्दा तपाईको लगानी डुब्ने सम्भावना हुन्छ। यो बजार प्राय उतार चढाव भइरहेको हुन्छ। त्यसैले नयाँ आइपिओहरूमा लगानी गर्नु अझ बुद्धिमानी हुन्छ। अब पैसाले पैसा कमाउने 5 तरिकाहरूमध्ये दोस्रो तरिका, आफ्नै व्यवसाय अर्थात् आफ्नै साम्राज्य निर्माण। मानव सभ्यताको सुरुवातदेखि नै व्यापार र व्यवसाय पैसा कमाउने मुख्य माध्यम रहिआएको छ। यसको वैज्ञानिक आधार भनेको माग र आपूर्ति, डिमान्ड एन्ड सप्लाई हो। जब तपाईले मानिसहरूको आवश्यकता पूरा गर्ने उत्पादन वा सेवा दिनुहुन्छ, त्यसको माग बढ्छ र तपाईले पैसा कमाउनुहुन्छ। तपाईले ठूलो रकमबाट मात्र व्यवसाय सुरु गर्नुपर्छ भन्ने छैन। विद्यार्थी वा सामान्य व्यक्तिले पनि सानो रकमबाट सुरु गर्न सक्छन्। जस्तै ई-कमर्स, अनलाइनमा सामान बेच्ने व्यवसाय, जस्तै सामाजिक सञ्जालमा हस्तकलाका सामान, कपडा वा अन्य उत्पादन बेच्ने। सेवाको व्यवसाय, तपाईको कुनै सिप जस्तै वेब डिजाइन, लेखन, graphics design, YouTube content creation आदि छ भने त्यसलाई सेवाको रूपमा बेच्न सक्नुहुन्छ। अर्को छ ड्रप सिपिङ, बिना लगानी सामानको सूची बनाउने र माग आएपछि मात्र आपूर्तिकर्ताबाट खरिद गरेर सिधै ग्राहकलाई पठाउने। यसरी व्यवसाय गर्दा फाइदा भनेको व्यवसायमा प्रतिफलको सीमा हुँदैन। तपाईले जति धेरै काम गर्नुहुन्छ त्यति धेरै कमाइ हुन्छ। यसले तपाईलाई आर्थिक मात्र नभएर व्यक्तिगत स्वतन्त्रता पनि दिन्छ। र जोखिम भनेको व्यवसायमा असफलताको जोखिम उच्च हुन्छ। यसमा समय, मेहनत र धैर्यको ठूलो लगानी चाहिन्छ। अब हेरौँ पैसाले पैसा कमाउने 5 तरिकाहरूमध्ये तेस्रो तरिका लगानी, इन्भेस्टिङ भनिन्छ। परम्परागत तर भरपर्दो। लगानीको इतिहास स्टक मार्केटभन्दा पनि पुरानो हो। यसको वैज्ञानिक आधार जोखिम विविधीकरण, रिस्क डाइभर्सिफिकेसन हो। विभिन्न क्षेत्रमा लगानी गर्दा एउटा क्षेत्रमा भएको घाटालाई अर्को क्षेत्रको नाफाले पुरा गर्न सक्छ। जस्तै म्युचुअल फन्ड, तपाईले सानो रकम दिएर पेशेवर प्रबन्धकहरूलाई विभिन्न कम्पनीमा लगानी गर्न दिन सक्नुहुन्छ। यो विशेष गरी नयाँ लगानीकर्ताका लागि उपयुक्त हुन्छ। अनि अर्को छ रियल इस्टेट, घर जग्गा खरिद गरेर भाडामा लगाउने वा मूल्य बढेपछि बेच्ने। यो लामो अवधिको र ठूलो लगानी चाहिने क्षेत्र हो। र अर्को छ सुन र बहुमूल्य धातु। ऐतिहासिक रूपमा सुनलाई सुरक्षित लगानी मानिन्छ। यसको मूल्य स्थिर र सुरक्षित हुन्छ। र त्यसपछि बन्ड, सरकार वा कम्पनीलाई पैसा ऋण दिएर ब्याज कमाउने तरिका। यो सुरक्षित तर कम प्रतिफल दिने लगानी हो। यो तरिकाबाट फाइदा भनेको लगानीको यो तरिका धेरै सुरक्षित हुन्छ। यसले नियमित आय दिन सक्छ र लामो समयमा राम्रो प्रतिफल दिन्छ। र जोखिम भनेको बजारको अवस्था अनुसार प्रतिफल कम वा ऋणात्मक पनि हुन सक्छ। खास गरी रियल इस्टेटमा तरलताको जोखिम हुन्छ, अर्थात् तपाईले चाहेको बेला सम्पत्ति बेच्न गाह्रो हुन सक्छ। पैसाले पैसा कमाउने 5 तरिकाहरूमध्ये अब हेरौँ चौथो तरिका, निष्क्रिय आय अर्थात् प्यासिभ इन्कम, सुतेको बेलामा पनि पैसा कमाउने तरिका। निष्क्रिय आयको अवधारणा धेरै पुरानो भए पनि डिजिटल युगमा यसले नयाँ रूप पाएको छ। यसको सिद्धान्त एक पटकको मेहनत र बारम्बारको प्रतिफल, one time effort recurring returns हो। तपाईले सुरुमा एकपटक काम गरेर एउटा सम्पत्ति सृजना गर्नुहुन्छ जसले तपाईलाई भविष्यमा निरन्तर आय दिइरहन्छ। यस विषयमा म केही व्यावहारिक उदाहरण दिन्छु। युट्युब च्यानल वा ब्लगिङ। तपाईको रुचि अनुसारको विषयमा भिडियो वा लेख तयार गर्नुहोस्। यसबाट विज्ञापन, प्रायोजन वा उत्पादन बिक्री गरी आय आर्जन गर्न सकिन्छ। अर्को छ अनलाइन कोर्स। तपाईलाई कुनै विशेष सिप, गिटार बजाउन, कम्प्युटर प्रोग्रामिङ, युट्युब ट्रेनिङ यी कुराहरू आउँछ भने त्यसको अनलाइन कोर्स बनाएर बेच्न सक्नुहुन्छ। र डिजिटल उत्पादन जस्तै ई-बुक, टेम्प्लेट, फोटोग्राफ वा सफ्टवेयर बनाएर बेच्ने। र रियल इस्टेट लगानी, घर खरिद गरी भाडामा लगाउने जसले नियमित रूपमा निष्क्रिय आय दिन्छ। प्यासिभ इन्कमको फाइदा भनेको निष्क्रिय आयले तपाईलाई समयको स्वतन्त्रता दिन्छ। एकपटक मेहनत गरेपछि लामो समयसम्म पैसा आइरहन्छ। र यसको जोखिम भनेको निष्क्रिय आयको स्रोत सिर्जना गर्न सुरुमा धेरै मेहनत र धैर्य चाहिन्छ, तर सफलताको कुनै ग्यारेन्टी हुँदैन। पैसाले पैसा कमाउने 5 तरिकाहरूमध्ये अन्तिम तथा पाँचौं तरिका डिजिटल एसेट्स अथवा भविष्यको लगानी। डिजिटल सम्पत्तिको अवधारणा 2008मा बिटकोइनको निर्माणसँगै सुरु भयो। यसको वैज्ञानिक आधार ब्लकचेन प्रविधि हो जसले सुरक्षित र पारदर्शी तरिकाले स्वामित्वको रेकर्ड राख्दछ। उदाहरणको लागि क्रिप्टोकरेन्सी, बिटकोइन, इथेरियम जस्ता भर्चुअल मुद्रामा लगानी गर्ने, तर यसमा मूल्यको उतार चढाव धेरै नै हुन्छ। NFT, non fungible token, कला, सङ्गीत, भिडियो जस्ता डिजिटल वस्तुको स्वामित्वलाई सुरक्षित राख्ने टोकन। र डिजिटल जग्गा, मेटाभर्स जस्ता भर्चुअल संसारमा डिजिटल जग्गा खरिद गर्ने। नेपाली सन्दर्भमा क्रिप्टो करेन्सीलाई अवैध मानिएको छ। यसकारण नेपालबाट यसमा लगानी गर्नु जोखिमपूर्ण पनि हुन सक्छ। डिजिटल एसेटमा लगानी गर्दा क्रिप्टो करेन्सीले छोटो समयमा नै अत्याधिक प्रतिफल दिन सक्छ, तर यसको जोखिम भनेको यो अत्यन्तै अस्थिर बजार हो। मूल्य कुनै पनि बेला शून्यमा झर्न सक्छ। यसमा ठूलो लगानी गर्नु अघि पर्याप्त अनुसन्धान र सावधानी अपनाउनु पर्छ। पैसाले पैसा कमाउने 5 तरिकाहरू तपाईले सिक्नुभयो। अब यी तरिकाहरूमध्ये कुनै पनि तरिकालाई तुरुन्तै प्रयोग गर्न सकिने व्यावहारिक केही टिप्सहरू म दिन्छु। नम्बर 1, आफ्नो खर्चको लेखाजोखा गर्नुहोस्। सबैभन्दा पहिले तपाईले कहाँ र कति पैसा खर्च गर्दै हुनुहुन्छ त्यसको रेकर्ड राख्नुहोस्। यसले तपाईलाई अनावश्यक खर्च कम गर्न मद्दत गर्छ। दोस्रोमा छ बजेट बनाउनुहोस्। आफ्नो आय अनुसार बजेट बनाउनुहोस्। बजेटले तपाईलाई आफ्नो पैसाको सही व्यवस्थापन गर्न सिकाउँछ। र तेस्रोमा छ ऋणबाट टाढा रहनुहोस्। उच्च ब्याजदरको ऋणले तपाईको कमाइलाई नोक्सान गर्छ। जति सक्दो चाँडो ऋण चुक्ता गर्ने प्रयास गर्नुहोस्। चौथो, आपतकालीन कोष बनाउनुहोस्। कम्तीमा 6 महिनाको खर्च पुग्ने गरी आपतकालीन कोष सृजना गर्नुहोस्। यसले तपाईलाई अप्रत्याशित परिस्थितिमा सुरक्षा दिन सक्छ। पाँचौं नम्बरमा छ सानो रकमबाट सुरु गर्नुहोस्। लगानी गर्नका लागि ठुलो रकम चाहिन्छ भन्ने सोचबाट बाहिर आउनुहोस्। प्रत्येक महिना सानो रकमले पनि लगानी सुरु गर्न सकिन्छ। र छैटौँमा छ ज्ञानमा लगानी गर्नुहोस्। आर्थिक साक्षरता, फाइनेन्सियल लिटरेसी हासिल गर्नुहोस्। वित्तीय पुस्तकहरू पढ्नुहोस्, पोडकास्टहरू सुन्नुहोस् र लगानी सम्बन्धी सेमिनारहरूमा पनि भाग लिनुहोस्। अब तपाईले स्मार्ट फाइनेन्सियल माइन्डसेटको अवधारणा बनाउनुहोस्। याद गर्नुहोस्, पैसाले पैसा कमाउनु केवल एउटा सिप होइन, यो एउटा जीवनशैली हो। यसले तपाईलाई आर्थिक रूपमा मात्र नभएर मानसिक र भावनात्मक रूपमा पनि स्वतन्त्र बनाउँछ। यो यात्रामा सफल हुनका लागि तपाईले केही कुराहरूलाई आफ्नो जीवनको अङ्ग बनाउनुपर्छ। तपाईमा निरन्तर सिकाइ हुनुपर्छ। आर्थिक संसार सधैँ परिवर्तन भइरहन्छ। नयाँ कुराहरू सिक्न र आफ्नो ज्ञानलाई अपडेट गर्न कहिल्यै नछोड्नुहोस्। त्यसैगरी धैर्य। सम्पत्ति एकै रातमा बन्दैन। यसमा धैर्य र लगनशीलताको आवश्यकता हुन्छ। र सचेत निर्णय। कुनै पनि लगानी गर्नुअघि त्यसको जोखिम र फाइदालाई राम्ररी बुझेर मात्र निर्णय गर्नुहोस्। याद राख्नुहोस्, तपाईको आजको सानो लगानीले तपाईको भोलिको ठुलो सम्पत्ति निर्माण गर्न सक्छ। आफ्नो पैसालाई आफ्नै लागि काम गर्न दिनुहोस्। यस यात्राको सुरुवात आजैबाट गर्नुहोस्, किनकि सबैभन्दा ठुलो जोखिम भनेको जोखिम नलिनु हो। सबैभन्दा ठुलो जोखिम भनेको जोखिम नलिनु हो। हवस् त, आशा गर्छु यो भिडियोबाट तपाईले पैसाले पैसा कमाउने तरिकाहरूबारे धेरै जानकारी हासिल गर्नुभयो। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईसँग पनि यस विषयमा अझ गहन केही सुझावहरू छन् भने लेखिदिनु हुन अनुरोध गर्दछु। यस्तै रोचक र जानकारीमूलक सामग्री लिएर फेरि आउनेछु। अहिलेलाई बिदा हुन्छु। नमस्कार।